दर्शकबिन, हाम्रो स्टुडियोमा आज निकै दुखलाग्दो फोन आइसकेपछि आज प्रत्यक्ष हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूलाई म प्रत्यक्ष खुलासा गर्न चाहन्छु। आज हाम्रो स्टुडियोमा विशेष गरी आफ्नै दिदीलाई आफ्नै भाइ, दुवैजना 18-18 वर्षीय दिदीभाइ हुन्, तर दिनले मात्रै, केही दिनले मात्रै दिदीभाइ हुन्। साथै दिदीलाई भाईले करणी गरिसकेपछि आज 9 महिना भएपछि मात्रै थाहा भयो कि दिदीलाई भाईले करणी गरेका रहेछन् भनेर। फोनमा सबै कुरा भन्नुभयो भन्नाले के भन्नुभयो फोनमा?
अनि यस्तो यस्तो भनेर हामीले अब काम गर्दै गर्दाखेरि पहिलाभन्दा अलिकति व्यवहार परिवर्तन भयो अरे होइन। अनि पेट पनि ठुलो ठुलो देख्न थाल्यो, व्यवहारमा जुन पहिला गर्ने व्यवहार र पछि गर्ने व्यवहारमा धेरै चेन्ज आयो। यो केटीको के भयो, कस्तो भयो, के त आजकल तँलाई के भएको छ, कस्तो भएको छ भन्दा यस्तो यस्तो कुरा गरे, के गर्ने होला, कस्तो गर्ने होला, तपाईँहरू लिएर जानुहोस्, हामी त केही जान्दैनौँ। अनि लिएर उहाँ जानुहोस्, सिन्धुपाल्चोक जानुहोस्, उसको घर अब बुझाइदिनुहोस् उतातिर भन्नुभयो। अनि फेरि हामीले हुन्छ नि त यता पठाइदिनु, मलाई हामीलाई त विश्वास पनि लागेको थिएन होइन। अनि विश्वास पनि लागेको थिएन। अनि लिएर आउनुभयो बेलुकातिर दाइले लिएर आउनुभयो। दाइले लिएर आएपछि मलाई विश्वास नलागेर म आफै हस्पिटल लगेर भिडियो एक्सरे गरेर चेक गर्दाखेरि चाहिँ डक्टरले अब त यति बेलासम्म किन चेक नगर्नु भएको, 2 हप्ता जतिको डेट छ, 2 हप्तामा त डेलिभरी हुन्छ भन्नुभएको थियो डक्टरले चाहिँ। नानी यो कुनै ख्याल ठट्टाको कुरा होइन, विश्वास नलाग्ने कुरा, तिमी साँच्चीकै भन, अनि अब साँच्चीकै त्यस्तो भयो कि होइन कि जबरजस्ती गरे हो कि तिमीहरू मन मिलेर त्यस्तो भयो कि तिमीहरूलाई अझ लाज पनि लाग्नुपर्ने भनेर मैले गाली पनि गरेँ होइन। अब त्यस्तो अवस्था नभइदिए मैले त 2-4 झापड लगाइ पनि सक्थ्यो, अब के गर्नु मनले मानेन। अनि हो भाउजू, मलाई अब बाउ मरेको 13 दिनमा घर गएको थिएँ। म त अहिलेसम्म घर पनि गएको छैन, म गाउँमा जम्मा 2 चोटि गएको छु। अनि गाउँमा म कसैले पनि चिन्दैन। अनि त्यो बाउ मरेको 13 दिनमा गएको बेलामा चाहिँ हामीहरू 13 दिन सकेर यता हाम्रो चाहिँ घर छैन, त्यही केटाको घरमा जो त्यही काका बाउको घरमा बसेको बेलामा चाहिँ भित्र आएर मलाई जबरजस्ती गर्यो। अनि जबरजस्ती गर्यो, अनि मैले फेरि चिच्याउन यताउति गर्न खोज्दाखेरि अनि फेरि म तँलाई मारिदिन्छु यताउति भन्ने धम्की सम्की दियो। कसैले भनिस् भने फेरि ठाउँ ठाउँमा भिडियो देखायो होलास् नि, कसरी मान्छे बलात्कार गर्दै मार्दै गरे नि त्यस्तै होलास् नि भनेर ठर्कायो भाउजू। त्यही भएर मैले डरले कसैले पनि भन्न सकेन। अनि मेरो आफ्नो आफन्त नजिक पजिक कोही थिएन, बाउ पनि मरेर गइहाले, अब आमा पनि त्यस्तै छन्, अब कसैसँग सेयर गर्न सकेन, दाइ भाइहरू पनि त्यस्तै गरेर हिँड्ने भइहाले, कोही नजिकको मान्छे भएनन् सेयर गर्ने यताउति भनेर अब रुन थाल्यो।
आज 9-9 महिनापछि कसरी थाहा भयो यो घटना भन्ने यहाँहरूलाई आश्चर्य लाग्न सक्छ।
बिहानैपल्ट 4 बजे 5 बजीतिर ढोका ढकढक गर्न आएर अनि मलाई एकदम धेरै गाह्रो भयो, हस्पिटल जानु पर्यो भाउजू भनेर रुन थाल्यो। रुन थालेपछि मैले अनि तुरुन्तै गाडी बोलाएर अनि त्यस्तै 5-6 बजेतिर हस्पिटल पुऱ्याएँ। हस्पिटल पुऱ्याएपछि त्यो 9:41 डेलिभरी भयो। अनि डेलिभरी भइसकेपछि अनि हस्पिटलमा नि अब अनेक थरी सोध्न थाल्यो होइन, अब अनेक थरी सोध्न थाल्यो, अब बाउ कहाँ छ यता बोलाइदिनु पर्यो अथवा अब हामीले धेरै सल्लाहहरू दिनुपर्ने हुन्छ, सकेसम्म बाउ भाइ राम्रो हुन्छ यताउति भन्नुभयो। तर अनि मलाई त त्यहाँ अब के भन्ने भन्ने भयो। मैले अब कतिपय कुराहरू डक्टरहरूसँग झुट पनि बोलेको छु, किनभने कसैको जिन्दगी बचाउनलाई त पहिला डेलिभरी त हुनु पर्यो नि त, डेलिभरी भइसकेपछि पछि जे त होला होला भनेर मैले उहाँहरूसँग उहाँको श्रीमान अब आउनु भयो भने बेलुकासम्म आउनुहुन्छ होला, आउनु भएन अब भोलि पर्सितिर कहिले हुनुहुन्छ आउनुहुन्छ, अहिले त यहाँ त नजिक हुनुहुन्न भनेर मैले झुट बोलिदिएको छु।
हो, हजुर हजुर। उनलाई करणी एकैपटक भारै छ कि बारम्बार भारै छ के भनिन् उनले?
अब एकचोटि चाहिँ त्यही अब मैले थाहा पाउने गरेर नै अनि मुख थुनेर अब ऊ नगर नचिच्चा यताउति भनेर जबरजस्ती गरे हो, तिम्रो राम्रो मन मिलेर ऊ गरे हो कि अथवा उसले जबरजस्ती गरे हो कि अब कसरी ऊ गरे हो। अब यो यहाँसम्म कुरा पुगिसकेपछि त सबै कुरा प्रष्ट पार्न पऱ्यो नि त।
हो।
प्रष्ट पार्नलाई मैले सबै कुरा खोलेर यसो 2-3 घन्टा लाएर तिमी नढाँटेर भन नानी, भोलि केही गरेर तिमीले झुट बोल्यौ भने भोलि तिमी आफै फस्छौ होइन। उसलाई मैले डराएर डराउन दिनको लागि उसले अब सत्य कुरा बोल्छ कि कतै उसले झुट बोले हो कि भन्नलाई पनि मैले धेरै कुराहरू घुमाएर बोलेँ। तर होइन, मैले मेरो आमाको कसम मैले जिन्दगीमा त्यो केटाले मलाई त्यस्तो गरे भए म जिन्दगीमा कसैसँग सम्पर्क पनि राखेको छैन। सकेसम्म म पछि बेहोस भएको बेलामा चाहिँ मलाई थाहा छैन, पहिला चाहिँ मलाई जबरजस्ती त्यही केटाले गरे, नत्र मेरो आफ्नै भाइलाई म किन त्यसरी दोषी लाउँथेँ र भनेर भने। अनि हामी त अब छक्क छौँ।
तपाईँले के भन्नुहुन्छ, यस्ता अपराध गर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने के भन्नुहुन्छ?
यस्तो मिलाउने भन्ने कुरा नै हुँदैन है, किनभने अब फेरि एउटालाई मिलायो भोलि अर्कोले त्यस्तो गर्ला, अनि त्यो केटालाई त्यत्तिकै छोडिदियो भने अब फेरि भोलि आज आफ्नै बहिनीलाई बिगारेछ, भोलि आफ्नो आमालाई बिगार्ला, पछाडि आफ्नो भाउजूलाई बिगार्ला। अब एउटा बहिनी दिदी बहिनीलाई नछोड्ने मान्छेले त गाउँमा अरूलाई छोड्ला भन्ने हुँदैन।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हाम्रो स्टुडियोमा आज निकै दुखलाग्दो फोन आइसकेपछि आज प्रत्यक्ष हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूलाई म प्रत्यक्ष खुलासा गर्न चाहन्छु। आज हाम्रो स्टुडियोमा विशेष गरी आफ्नै दिदीलाई आफ्नै भाइ दुवैजना 18-18 वर्षीय दिदीभाइ हुन्, तर दिनले मात्रै केही दिनले मात्रै दिदीभाइ हुन्। साथै दिदीलाई भाईले करणी गरिसकेपछि आज 9 महिना भएपछि मात्रै थाहा भयो कि दिदीलाई भाईले करणी गरेका रहेछन् भनेर। दिदीलाई बारम्बार आफन्तजनहरूले बारम्बार खोज तलास र सोधपुछ गरिसकेपछि उनले मेरो यस्तो अनैतिक सम्बन्ध आजसम्म कसैसँग भएको थिएन, तर बाबा बितेको बेलामा घरमा गएको बेलामा मलाई आफ्नै भाइले जबरजस्ती मुख थुनेर करणी गरेको गुनासो गर्नुभएको छ। आज 9-9 महिनापछि कसरी थाहा भयो यो घटना भन्ने यहाँहरूलाई आश्चर्य लाग्न सक्छ, तर 9 महिनापछि बच्चा जन्मिसकेको अवस्था छ। घरका परिवारलाई गुनासो गरिन्, आफ्नै दाजुलाई गुनासो गरिन्, मेरो पेट दुखिरहेको छ भन्ने कुरा भनिसकेपछि उनी काठमाडौँकै बौद्धमा काम गर्दै आएकी थिइन्। सधैँ काम गर्ने क्रममा त्यहाँका जहाँ काम गर्थिन् घर साउनीले र घर साउले के भयो भनेर आफन्तलाई बुझाइसकेपछि उनलाई हस्पिटल लगेर चेक जाँच गराउँदा उनको पेटमा बच्चा भएको गुनासो गरिन्। सोही गुनासोपछि आफ्ना आफन्तले सोद्धा बच्चा कसको हो भनिसकेपछि मलाई मेरै भाइले करणी गरेको हो भनिसकेपछि उहाँहरू पनि चकित हुनुहुन्छ। साथै ती 18 वर्षे किशोरीको भाउजू हुनुहुन्छ, उहाँसँगको कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। दर्शकबिन, हामीसँग सरिता घरती मगर हुनुहुन्छ, जुन किशोरीको भाउजू हुनुहुन्छ, आफ्नै भाउजू। तपाईँलाई यो घटनाको बारेमा कसरी थाहा भयो?
हामीलाई चाहिँ जस्तो जुन घरमा उनी बसेर काम गर्थे अनि त्यही घरको साउसाउनीले फोन गरेर तपाईँको नन्दलाई यहाँ पेट दुख्ने समस्या त्यस्तो त्यस्तो समस्या छ अरे, अनि सायद हामीले राम्ररी सोद्धाखेरि चाहिँ अलिक त्यति प्रष्टले बोल्दैनन् अनि त्यति खुलेर बोल्न चाहँदैनन्, त्यही भएर तपाईँहरू आफै लिएर जानुहोस् भन्ने कुरा गर्नुभयो। अनि उहाँहरूले चाहिँ अलिक प्रष्ट कुरा खोल्न चाहनु भएन, अनि हामीलाई बोलाउनु भयो। अनि हामीले भनेको भ्याउँदैनौँ हामी, फुर्सद छैन भन्ने भयो, सबै कुरा फोनमै भन्नुहोस् नत्र हामी त्यहाँ आइराख्ने फुर्सद पनि छैन भनेको। अनि त्यही भएर फेरि पछि फेरि सबै कुरा फोनमा भन्नुभयो, सबै कुरा फोनमा भन्नुभयो। अनि त्यसपछि हामीले हुन्छ नि त यतै पठाइदिनु भनेर हामी लिएर हिजो भर्खर मलाई विश्वास पनि
जस्तो फोनमा सबै कुरा भन्नुभयो भन्नाले के भन्नुभयो फोनमा?
अनि यस्तो यस्तो भनेर हामीले अब काम गर्दै गर्दाखेरि पहिलाभन्दा अलिकति व्यवहार परिवर्तन भयो अरे होइन। अनि पेट पनि ठुलो ठुलो देख्न थाल्यो, व्यवहारमा जुन पहिला गर्ने व्यवहार र पछि गर्ने व्यवहारमा धेरै चेन्ज आयो। यो केटीको के भयो, कस्तो भयो, के त आजकल तँलाई के भएको छ, कस्तो भएको छ भन्दा यस्तो यस्तो कुरा गरे, के गर्ने होला, कस्तो गर्ने होला, तपाईँहरू लिएर जानुहोस्, हामी त केही जान्दैनौँ, अनि लिएर उहाँ जानुहोस्, सिन्धुपाल्चोक जानुहोस्, उसको घर अब बुझाइदिनुहोस् उतातिर भन्नुभयो। अनि फेरि हामीले हुन्छ नि त यता पठाइदिनु, मलाई हामीलाई त विश्वास पनि लागेको थिएन होइन, अनि विश्वास पनि लागेको थिएन। अनि लिएर आउनुभयो बेलुकातिर दाइले लिएर आउनुभयो। दाइले लिएर आएपछि मलाई विश्वास नलागेर म आफै हस्पिटल लगेर भिडियो एक्सरे गरेर चेक गर्दाखेरि चाहिँ डक्टरले अब त यति बेलासम्म किन चेक नगर्नु भएको, दुई हप्ता जतिको डेट छ, 2 हप्तामा त डेलिभरी हुन्छ भन्नुभएको थियो डक्टरले चाहिँ। तर त्यहाँ चेकअप सेकअप सबै गरेर फेरि 4 बजी बोलाउनु भएको थियो, फेरि 4 बजे गएर चेकअप गरेर फेरि अनि लगेर ठ्याक्कै घरमा गएको थियौँ। अनि रातभरि चाहिँ अब सन्चो छैन भनेर चाहिँ दुख्ने यताउति चाहिँ सुरु भइसकेको थियो अरे। तर पेट दुख्ने यता,
पेटहरू दुखिरहेको थियो ती किशोरी 18 वर्षे ती किशोरीको।
हजुर रातभरि पेट दुख्ने यताउति भइरहेको थियो अरे।
हजुर।
अब हामी छुट्टा छुट्टै सुत्ने, अब उनीहरू उतापट्टि म हामीहरू यतापट्टि थियौँ। अनि बिहानैपल्ट 4 बजे 5 बजीतिर ढोका ढकढक गर्न आएर अनि मलाई एकदम धेरै गाह्रो भयो, हस्पिटल जानु पऱ्यो भाउजू भनेर रुन थाल्यो।
रुन थालेपछि मैले अनि तुरुन्तै गाडी बोलाएर अनि त्यस्तै 5-6 बजेतिर हस्पिटल पुऱ्याएँ। हस्पिटल पुऱ्याएपछि त्यो 9:41मा डेलिभरी भयो। अनि डेलिभरी भइसकेपछि अनि हस्पिटलमा नि अब अनेक थरी सोध्न थाल्यो होइन, अब अनेक थरी सोध्न थाल्यो, अब बाउ कहाँ छ यता बोलाइदिनु पर्यो अथवा अब हामीले धेरै सल्लाहहरू दिनुपर्ने हुन्छ, सकेसम्म बाउ भए राम्रो हुन्थ्यो यताउति भन्नुभयो। तर अनि मलाई त त्यहाँ अब के भन्ने भन्ने भयो। मैले अब कतिपय कुराहरू डक्टरहरूसँग झुट पनि बोलेको छु, किनभने कसैको जिन्दगी बचाउनलाई त पहिला डेलिभरी त हुनु पऱ्यो नि त, डेलिभरी भइसकेपछि पछि जे त होला होला भनेर मैले उहाँहरूसँग उहाँको श्रीमान अब आउनु भयो भने बेलुकासम्म आउनुहुन्छ होला, आउनु भएन अब भोलि पर्सितिर कहिले हुनुहुन्छ आउनुहुन्छ, अहिले त यहाँ त नजिक हुनुहुन्न भनेर मैले झुट बोलिदिएको छु।
हो हो, हजुर हजुर।
अनि त्यस्तो झुट
भनेपछि ती किशोरी 18 वर्षीय किशोरीको त्यो अवस्था देख्दा तपाईँलाई दया लाग्यो र तपाईँले उनको ज्यान बचाउनका लागि कति कुराहरू झुट बोल्नुपर्ने अवस्था पनि आयो, किनभने उहाँको त करनी भएको तपाईँलाई पहिल्यै भनिसक्नु भएको थियो।
मैले धेरै कुराहरू
अघिल्लो दिन जस्तो अलिकति उहाँलाई हस्पिटल लगिसकेपछिका कुराहरू त तपाईँले प्रष्ट भनिसक्नुभयो, कति कुरा मैले झुट बोल्नु पर्यो भन्नुभयो होइन।
हामीले
तर जब हस्पिटल पुग्नुभन्दा पहिला अघिल्लो दिन जब घर धनीले चाहिँ उहाँको अवस्था अलि फरक देख्यौँ, क्यारेक्टरमा केही केही चेन्जेस आइराखेको छ, उहाँलाई लैजानुहोस् र हामीले सोद्धा पनि मलाई करनी भएको हो भन्ने कुरा चाहिँ उहाँले ती किशोरीले चाहिँ काम गर्ने ठाउँमा पनि भनिन्, उहाँहरूले पनि भन्नुभयो।
त्यस्तै त्यही हो त्यही भन्नुभयो होइन।
हजुर।
अनि हामीले पनि अनि विश्वास नलागेर घरमै लिएर पनि सोध्यो, नानी यो कुनै ख्याल ठट्टाको कुरा होइन, विश्वास नलाग्ने कुरा, तिमी साँच्चीकै भन, अनि अब साँच्चीकै त्यस्तो भयो कि होइन कि जबरजस्ती गरे हो कि तिमीहरू मन मिलेर त्यस्तो भयो कि तिमीहरूलाई अझ लाज पनि लाग्नुपर्ने भनेर मैले गाली पनि गरेँ होइन। अब त्यस्तो अवस्था नभइदिए मैले त दुई चार झापड लगाइ पनि सक्थ्यो, अब के गर्नु मनले मानेन। अनि हो भाउजू मलाई अब बाउ मरेको 13 दिनमा घर गएको थिएँ, म त अहिलेसम्म घर पनि गएको छैन, म गाउँमा जम्मा दुईचोटि गएको छु। अनि गाउँमा म कसैले पनि चिन्दैन। अनि त्यो बाउ मरेको 13 दिनमा गएको बेलामा चाहिँ हामीहरू 13 दिन सकेर यता हाम्रो चाहिँ घर छैन, त्यही केटाको घरमा जो त्यही काका बाउको घरमा बसेको बेलामा चाहिँ भित्र आएर मलाई जबरजस्ती गर्यो। अनि जबरजस्ती गर्यो अनि मैले फेरि चिच्याउन यताउति गर्न खोज्दाखेरि अनि फेरि म तँलाई मारिदिन्छु यताउति भन्ने धम्की सम्की दियो। कसैले भनिस् भने फेरि ठाउँ ठाउँमा भिडियो देखायो होलास् नि, कसरी मान्छे बलात्कार गर्दै मार्दै गरे नि त्यस्तै होलास् नि भनेर ठर्कायो भाउजू। त्यही भएर मैले डरले कसैले पनि भन्न सकेन। अनि मेरो आफ्नो आफन्त नजिक पजिक कोही थिएन, बाउ पनि मरेर गइहाले, अब आमा पनि त्यस्तै छन्, अब कसैसँग सेयर गर्न सकेन, दाइ भाइहरू पनि त्यस्तै गरेर हिँड्ने भइहाले, कोही नजिकको मान्छे भएनन् सेयर गर्ने यताउति भनेर अब रुन थाल्यो। अनि त्यसपछि हस्पिटल लिएर गएँ। अनि अब हस्पिटल लिएर गएर
जो जस्तो तपाईँको आफ्नै बाबा बितेको एक त 13 दिन सकिएपछि त्यो पीडा छँदै थियो, सोही पीडाको बावजुद पनि ती जुन किशोरले त्यस्तो अवस्थामा पुर्याएर जबरजस्ती समाएर र विभिन्न किसिमका धम्की देखाएर चाहिँ उनले करनी गरे। त्यस पछाडि तत्कालै उनी चाहिँ त्यहीँ थिइन् या काठमाडौँ आइसकिन्, कसैलाई भन्न नसकेको कुरा त तपाईँले भन्नुभयो। तत्कालै उनी काठमाडौँ आइन् या के गरिन्, के भनिन् उनले?
तत्कालै चाहिँ असारको 10 गतेतिर चाहिँ यता आउन् रे, तत्कालै चाहिँ आएनन् रे। अनि उतै बसे।
कति दिन बस्नुभएछ उहाँ त्यहाँ?
अनि अब समथिङ एक महिना जति बस्यो अरे, एक महिना जति बसेर अनि त्यहाँबाट भागेर त्यहाँ बसेनन् रे, मामा घर कता गए, म त्यहाँ बसेन, त्यस्तो भएदेखि म त्यहाँ बसेन, ऊ जहिले मेरो छेउछाउमा सुत्न आउँथ्यो। अनि त्यही भएर म भागेर मामा के अरे आमाहरूले मामा घर जाने भने त्यही भएर हामी मामा घर गएर बस्यौँ। त्यसपछि म काठमाडौँ आइहालेँ। त्यसपछि लकडाउन भइहाल्यो। अनि कहीँ जाने ठाउँ पनि पाएन, कसैले सेयर गर्ने ठाउँ पनि पाएन। अब साथीसँगहरूलाई भनौँ भने पनि लाज लाग्यो, डर लाग्यो। अब दाइ भाइले भनौँ भने पनि कसरी भनौँ, अनि कसैले विश्वास गर्दैन होला अनि भनेर मलाई नै नराम्रो सोच्लान्, मलाई नै नराम्रो ठहराउलान् भनेर म कसैले यो कुरा सेयर गर्न सकेन भनेर
भनेपछि लकडाउनभन्दा अगाडिको कुरो थियो। तत्काल केही समय त त्यहाँ बितिसक्यो, कसैलाई गुनासो गर्न पनि सकेनन्। भनौँ भने आफ्नै भाइले यस्तो गर्यो भनेर कसरी भन्ने भन्ने पनि भयो होला, विश्वास लाग्दैन अरूलाई भन्ने कुरा पनि आयो होइन तपाईँका भनाइअनुसार। जस्तो त्यस पछाडि अब काठमाडौँ आइसकेपछि पनि तत्कालै लकडाउन भयो, बाहिर निस्किन सक्ने अवस्था थिएन। त्यस कारणले गर्दा गर्भमा रहेको बच्चा 9 महिनासम्म हुर्किन पुग्यो होइन।
पालेर राख्नुपर्ने बाध्य।
र त्यो बिचमा उनलाई करनी एकैपटक भएरैछ कि बारम्बार भारै छ के भनिन् उनले?
अब एकचोटि चाहिँ त्यही अब मैले थाहा पाउने गरेर नै अनि मुख थुनेर अब ऊ नगर नचिच्चा यताउति भनेर जबरजस्ती गरे हो। अर्कोचोटि चाहिँ हाम्रो मामा घरबाट आएर फर्किसकिसकेपछि पनि मलाई अनि के खान दिएको थिएँ कि के गरेको थिएँ, म बिहोस भइहालेँ। त्यसपछि म बिहान उठ्दा केही थाहा पाएन भन्ने कुरा सकेसम्म उसको भनाइअनुसार चाहिँ दुईचोटिसम्म, दुईचोटि।
ए भनेपछि पहिलो पटक चाहिँ जबरजस्ती नै मुख थुनेर र धम्कीको आडमा चाहिँ गरे होइन, तर अर्को पटक चाहिँ खानेकुरामा केही दिएर।
हजुर।
तर अलिकति यहाँ जान चाहे घटनामा, जुन व्यक्तिसँग त्यति धेरै चिडप्पना थियो उनीलाई त ती किशोरले करणी गरेका थिए नि त, उनले भन्न नसकेर मामा घरसम्म पुगेकी थिइन्। मामा घर पुगिसक्दा पनि त्यो व्यक्ति त्यहीँसम्म, ती किशोर त्यहीँसम्म पछ्याउँदै गए अनि खानेकुरो दिँदा सहजै खाइन् त स्वीकारिन्। के भन्नुहुन्छ यो विषयलाई?
मामा घर जाँदा केटा चाहिँ गएन, मामा घरबाट फर्केर घर आयो होला नि, त्यसपछि काठमाडौँ आउने तर्खरमा थियो होला नि त।
होइन, तपाईँको भनाइ ती किशोरीले जस्तो पहिलो पटक त जबरजस्ती करणी गर्यो, तर दोस्रो पटक चाहिँ खानेकुरामा केही खुवाएर चाहिँ गर्यो जस्तो लाग्यो।
त्यो
बेलुका रातभरि के भयो थाहा भएन, बिहान मेरो होस आयो, मलाई केही थाहा छैन भन्ने कुरा आयो भन्नुभयो नि। त्यतिखेर पनि अर्को पटक पनि ती किशोरले करणी गरेको आशंका गर्नुभएको छ होइन? र ती हजुर
उसैले गरे हो। उहाँले चाहिँ मलाई यस्तो यस्तो भयो बिहोस, पछिपल्ट पनि म बिहोस भएँ मामा घर गएर आएपछि भन्दाले उहाँहरूको त्यति बेला घर थिएन होइन, घर थिएन। त्यही जुन अहिले करणी गर्ने केटा छ, मैले
भनेपछि उनले भनेका कुरालाई मात्र तपाईँले सेयर गर्दै हुनुहुन्छ। अवश्य पनि उनीसँग हामी यसको जवाब पनि माग्नेछौँ। अलिकति तपाईँका भनाइअनुसार जस्तो मलाई जबरजस्ती गर्यो भन्ने कुरा गर्नुभयो होइन, अर्को कुरा चाहिँ जस्तो तपाईँका भनाइअनुसार उनले चाहिँ म निकै चिडिएँ, कसैलाई भन्न सकेन, मेरो मनको व्यथाहरू कसैलाई पोख्न सकेको अवस्था थिएन, घर छोडेर मामा घरसम्म जानु पर्यो। दोस्रो पटक पनि खानेकुरामा केही खान दिएर चाहिँ करणी गर्या हो कि भन्ने आशंका भयो भन्ने कुरा आयो। तर हामीलाई लागेको कुरा जस्तो दर्शकबिनहरूलाई पनि लाग्न सक्छ, दोस्रो पटक खानेकुरा जुन व्यक्तिलाई देख्दै उनी त चिडिनु पर्ने हो नि त, जुन व्यक्तिले चाहिँ बारम्बार उनलाई घृणित हुने काम गरेको छ, छेउछाउमा आउँदा पनि उनलाई डर लाग्नुपर्ने हो होइन, तर त्यही व्यक्तिको हातबाट खानेकुरा कसरी खाइन् र दोस्रो पटक फेरि उनी करणीको शिकार हुन पुगिन् भन्ने चाहिँ अलिकति आशंका लाग्ने कुरा देखियो। तर पनि यो के हो यथार्थ, किशोरी अहिले म पीडित हुँ भनिरहेकी छिन्। दर्शकबिन अनर्थ नलिनुहोला, हामी दुधको दुध पानीको पानी यथार्थ घटनाको विषयलाई कोट्याउन पुग्दाखेरि यो प्रश्न पनि गर्नुपर्ने जायजै हुन्छ। हामी न त केटाको तरफदारी गर्छौँ, बचाउका लागि लड्छौँ, न त केटीको लागि, किनभने यथार्थ घटनाको बारेमा जे तपाईँले भन्नुभयो त्यही अनुसारको प्रश्न तेर्साउने हाम्रो अधिकार छ र हामीले यथार्थ र सत्य घटनाको सम्पूर्ण विवरण बाहिर ल्याउन जरुरी छ। अवश्य पनि भनेपछि उनी काठमाडौँ आइन्, तर उनको गर्भमा बच्चा छ भन्ने कुरा उनलाई थाहा भएन।
कसैले भनेन। अहिले भर्खर भर्खर जब महिना पुग्न लाग्यो उनी अब बिरामी हुन थाल्यो, जब अब महिना पुग्छ नि डेलिभरी हुने टाइम भइसकेपछि चाहिँ अब महिलामाथि हुने समस्याहरू, अब टाउका दुख्ने, कहिलेकाहीँ अब सन्चो नहुने, बिरामी भइराख्ने, अब पहिला व्यवहारहरू चेन्ज हुने, अब झन्किने, रिसाउने, त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ म्याडमहरूले त किन यस्तो गर्छस्, पहिलाभन्दा अहिले एकदम यस्तो ऊ भयो भन्दाखेरि सोद्धाखेरि चाहिँ त्यहाँ घरमै काम गर्ने त्यो म्याडमहरूले सोधेपछि चाहिँ उता कुरा गरेस्, बल्ल हामीलाई खबर गरे। हामीले थाहा भएको त 3 दिन मात्रै भयो, 9 महिनामा हामीलाई 3 दिन मात्रै थाहा भयो।
3 दिन मात्रै भयो है। भने
तर पनि हामीले प्रष्ट कुरा सोध्न पाएको छैनौँ। उसले भनेअनुसार उसले अब अलि सोझी पनि छ, अलि बोल्न नि त्यति जान्दैन, सोझी भएको कारणले नै त्यति प्रष्ट बोल्न नजान्ने भएको कारणले त्यति खुलेर बोल्न चाहिँ सकेको छैन। अब सत्य तथ्य त अब उसैले बोल्ला, जब उसैले गर्ला। हामीले चाहिँ उसले भनेअनुसार सुनेको जस्तो मामा घरबाट फर्केर आइसकेपछि नि म बिहोस भएँ, फर्केर आएपछि पनि उसकै घर आएँ जस्तो लाग्यो क्या मलाई चाहिँ। उसकै त्यो जुन केटा छ नि करणी गर्ने, अब फर्केर त्यति बेला
जे उनको भनाइअनुसार त्यही करणी गर्ने केटाको घरमा, किनभने घर नभएको कारणले त्यहीँ बसोबास थियो।
घरमै आएर घर थिएन अरे त्यति बेला, घर थिएन अरे, त्यो केटाकै घरमा बसोबास थियो अरे।
हजुर।
त्यही भएर त्यतिखेर पनि त्यो फर्केर अब काठमाडौँ आउने भनेर त्यहाँ आउँदा त्यहाँ बस्दाखेरि चाहिँ म राति बिहोस भएँ भन्ने कुरा पनि गर्नुभएको थियो।
ए भनेपछि तिनलाई सायद चुपचाप, अब किनभने उनको वासस्थान त अरू ठाउँमा थिएन, त्यही घरमा बस्नु पर्थ्यो।
त्यही भएर मेरो
खानेकुरामा तिनलाई दिने खानामा चाहिँ केही मिलाइदिएको र बेहोस बनाएको आशंका ती किशोरीको भनाइ।
भनाइको आधारमा तपाईँको हजुर
यो चाहिँ तिम्रो राम्रो मन मिलेर उ गरे हो कि अथवा उसले जबरजस्ती गरे हो कि अब कसरी उ गरे हो। अब यो यहाँसम्म कुरा पुगिसकेपछि त सबै कुरा प्रश्न पार्न पऱ्यो नि त।
हो हो हो।
प्रश्न पार्नलाई मैले सबै कुरा खोलेर यसो 2-3 घन्टा लाएर तिमी नढाँटेर भन नानी, भोलि केही गरेर तिमीले झुट बोल्यौ भने भोलि तिमी आफै फस्छौ होइन। उसलाई मैले डराएर डराउन दिनको लागि उसले अब सत्य कुरा बोल्छ कि कतै उसले झुट बोले हो कि भन्नलाई पनि मैले धेरै कुराहरू घुमाएर बोलेँ। तर होइन, मैले मेरो आमाको कसम मैले जिन्दगीमा त्यो केटाले मलाई त्यस्तो गरे भए म जिन्दगीमा कसैसँग सम्पर्क पनि राखेको छैन। सकेसम्म म पछि बिहोस भएको बेलामा चाहिँ मलाई थाहा छैन, पहिला चाहिँ मलाई जबरजस्ती त्यही केटाले गरे, नत्र मेरो आफ्नै भाइलाई म किन त्यसरी दोषी लाउँथेँ र भनेर भने। अनि हामी त अब छक्क छौँ।
जस उहाँले काठमाडौँमा काम गर्दै आएको चाहिँ के गर्नुहुन्थ्यो उहाँले काम? ती किशोरीले
काम त त्यो जस्तै अब पहिलाका चाइनिजहरूको यता अब बसोबास छ नि नेपालमा, त्यो चप्पल कारखानातिर त्यहीँ घरमा अब घर सरसफाइ गर्ने, बस्ने, घराइसी काम गर्ने।
ए घरको घरायसी काम उहाँले गर्नुहुन्थ्यो।
अनि पढाइराख्नु भएको छ उहाँले, आठमा पर्ची भर्खर आठमा पर्ची
ए ए ए जस पढाउने लेखाउने लगायतका जिम्मेवारी चाहिँ उठाउनु भएको छ घरमा सामान्य परिवारका भएका कारणले गर्दा
पढाउने लेखाउने 7 वर्ष भइसक्यो। आफ्नै छोरी जस्तो गरेर माया गरेर एकदम घर जाँदाखेरि पनि पैसाहरू दिने, घरमा कहिलेकाहीँ दुःख पऱ्यो होला पैसाहरू पठाइदिनेदेखि लिएर उसलाई पढाउने लेखाउने खाने दिने जम्मै जिम्मेवारी लिएर राखेको 7-8 वर्ष भइसक्यो उनीहरूसँग राखे। अब मैले नि त्यति प्रष्ट त चिन्दैन थिएँ, अब भर्खर भर्खर अब यो भर्खर भर्खर चिने।
अहिले चिन्नुभयो। जे होस् तपाईँ उहाँका भनाइअनुसार पहिला चाहिँ एकदमै राम्रो र सरल तरिकाले काम गर्नुहुन्थ्यो, तर अहिले चाहिँ उहाँको व्यवहार चेन्ज भएपछि हामीले आशंकाको भरमा र पेट ठुलो हुँदै जाँदा चाहिँ शङ्का लागेर सोद्धाखेरि चाहिँ उहाँले मलाई मेरै भाईले करणी गरेको हो भन्ने कुराको खुलासा गर्नुभयो।
अझ मैले झन् विश्वास नलागेर म्याडमले त्यस्तो भनेर भन्दाखेरि पनि मैले त फोन गरेर अझ त्यो म्याडमलाई किन त्यस्तो होला अरे, उसको पेटै छैन, अनि त्यस्तो तपाईँले जचाउनु लाग्नु भएको छ, एकचोटि चेक गर्नु भएको छ, चेक नगरेर त्यत्तिकै हावातालमा जे पाए त्यही भनिदिने भनेर उल्टै म म्याडमसँग कराएँ, झगडा गरेँ हिजो होइन। अनि पछि म भिडियो एक्सरे गर्दाखेरि त अनि डक्टरले उल्टै मलाई थर्काए क्या, तिमीहरू अहिलेसम्म चेक गर्नु पर्दैन, एकछिन पनि चेक गर्नु पर्दैन, अब 2 हप्ता मात्रै छ डेलिभरी टाइम भने, के को 2 हप्ता हुन्छ नि, एक दिन पनि ऊ भएन। अनि हिजै ऊ गऱ्यो, अब हिजै चेक गरेर लिएर घरमा गयो, अनि बिहानै डेलिभरी भयो।
अवश्य पनि तपाईँले मलाई हिजो पनि फोन गर्नुभएको थियो, त्यतिखेर हामी घटनामा भएका कारणले गर्दा त्यो तत्काल रेस्पोन्स दिन सकेनौँ। आज तपाईँलाई मैले फोन गरेर के हो के भयो तपाईँलाई भन्दाखेरि तपाईँले प्रष्ट त्यसको खुलासा गर्नुभयो। भनेपछि आज बच्चा जन्मिएको अवस्था हो।
मैले नै बिहान 4 बजी गाडी बोलाएर अनि अब त्यत्तिकै अब मुखसुख पनि धोएन, दिनभरि खाना नै खाएन, अब टेन्सन छ होइन। अब त्यो अब गयो हस्पिटल गएर अनि त्यो नर्मल डेलिभरी भयो हुन चाहिँ, अब
जस भगवानको दयाले कोही नहुनेको भगवान हुन्छ भने जस्तै उनको नर्मल डेलिभरी भयो होइन तपाईँका भनाइअनुसार।
एकदम नर्मल डेलिभरी भयो।
अवश्य पनि जस्तो
अनि त्यही अब त्यही डेलिभरी यदि बिहा गरेर गरिदिएको छोराछोरी भइदिएको भए आज एकदम खुसीको दिन हो। अनि अब खुसी पनि हो, दुःख पनि हो, के भन्नु खै, यसमा त बोल्न सक्ने पनि भएछ,
आज आफ्नै भाइबाट त्यसरी बलात्कृत हुँदा होइन, त्यसरी त्यो अवस्थामा पुग्दा पीडा भएको छ र आफ्नै अब तपाईँको त उताबाट देवर यताबाट देउरानी होइन, दुइटै अब एकदम गाह्रो भएको छ होला आज होइन। र सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ यस्तो जघन्य अपराध आफ्नै रगतको नाता भएका, आफ्नै हाड नाता भएका, आफ्नै आफन्त आफ्नै भाइले त्यसरी करणी गर्दा तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
बोल्न पनि लाज लाग्यो।
तपाईँको भाउजू भएका नाताले तपाईँले के भन्नुहुन्छ, यस्ता अपराध गर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने के भन्नुहुन्छ?
यस्तो मिलाउने भन्ने कुरा नै हुँदैन है, किनभने अब फेरि एउटालाई मिलायो भोलि अर्कोले त्यस्तो गर्ला, अनि त्यो केटालाई त्यत्तिकै छोडिदियो भने अब फेरि भोलि आज आफ्नै बहिनीलाई बिगारेछ, भोलि आफ्नो आमालाई बिगार्ला, पछि आफ्नो भाउजूलाई बिगार्ला। अब एउटा बहिनी दिदी बहिनीलाई नछोड्ने मान्छेले त गाउँमा अरूलाई छोड्ला भन्ने हुँदैन। अनि त्यही भएर अब त्यस्ता अपराधीहरूलाई चाहिँ छोड्नु हुँदैन। त्यो मेरो बाउ नै भए पनि, मेरो अब के भन्छन् दाइ भाइ नै भए पनि त्यस्तो कुराहरूमा चाहिँ म सपोर्ट गर्दैन, जोसुकै भए पनि। त्यही भएर त्यस्तो मिलाउने कुरा चाहिँ हुँदैन, त्यसलाई जेल सजाय हुनुपर्छ।
भनेपछि
अब अहिले कानुन बमोजिम लेखे अनुसारको जेल सजाय हुनुपर्छ होइन, अब पीडितले न्याय पाउनुपर्छ। अनि ऊ हो, अब उता गएर त्यस्तो मिलाउने यताउति भन्ने कुरा चाहिँ हामी पक्ष चाहिँ हुँदैन त्यस्तो कुरा चाहिँ।
तपाईँ कन्फर्म हुनुहुन्छ आफ्नै भाइले करणी गरेका हुन्, त्योभन्दा अगाडि ती किशोरीको कसैसँग सम्बन्ध थिएन।
उसले बोले अनुसारको त अब त्यस्तो अब मैले कसम खाएर त्यत्रो घन्टा लाएर सोधेको कुरा चाहिँ पक्कै पनि 2-3 घन्टासम्म बिहानदेखि बेलुका त्यो दिउँसो त्यो 10, 11, 12 बजीसम्म पनि मैले सोधेँ, विश्वास नलागेर कतिचोटि सोधेँ।
कति घन्टासम्म सोध्नुभयो?
स्कुटीमा सँगै एकचोटि घुमायो, अनि स्कुटीमा लिँदै बाटोमा सोध्ने, नानी नढाँट न, यस्तो कुरा यो ख्याल ठट्टा होइन भनेर कति श्रेयसले उ गरेर सोधेको होइन। भाउजू मैले किन आफ्नै भाइले दोष लाउँथेँ र, अनि मैले अहिले तपाईँले साथी जस्तो मानेर सबै कुरा खोलेर भने, अहिलेसम्म मैले यस्तो मन खोलेर बोल्ने साथी पाएको छैन भनेर बिचरा रुँदै भन्यो होइन। नत्र आफ्नै दाइलाई पनि कसरी भाइलाई पनि कसरी दोष लाउँथ्यो होला र भन्ने ऊ हो के। अब खोजी खोजी आफ्नै आफन्तलाई फसाउनु त कोही पनि लाग्दैन नि त।
हजुर, त्यो पनि आफ्नै रगतको नाता होइन,
अब के दुश्मनी, के चाहिँ दुश्मनी हुनसक्छ र? ऊ यहाँ काठमाडौँ बस्ने मान्छे, ऊ गाउँ बस्ने मान्छे, त्यस्तो कुनै दुश्मनी पनि छैन, त्यस्तो फसाउने कुरा पनि हुँदैन। अब उसले भनेको अनुसार चाहिँ अब भगवान् जानुन् होइन, अब सबै कुरा सत्य नै हो भनेर अब हामी उ गऱ्यो, त्यस्तोलाई चाहिँ अब जसरी पनि त्यसलाई चाहिँ अब सजाय चाहिँ हुनुपर्छ।
कानुन बमोजिम सजाय हुनु। अवश्य पनि दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ, ती 18 वर्षीय किशोरीलाई आफ्नै भाइ, मात्र दिनले भाइ हुन्, ती भाइले ती किशोरीको बाबा बितेको 13 दिनपछि जुन हाम्रो हिन्दू संस्कृति अनुसारको काजक्रिया गरेर जुन चोखिने बेलामा अन्तिम दिन 14औं दिनमा चाहिँ ती किशोरले उनको मुख थुनेर यदि कसैलाई भनिस् भने मारिदिन्छु भनेर धम्की दिएर करणी गरेको प्रष्ट भाउजूले भन्नुभएको छ। अब अहिले अवस्था ती किशोरीसँग हामी बोल्न सक्ने अवस्थामा छैनौँ, उनी हस्पिटलमा भएका कारणले गर्दा यी सम्पूर्ण कुराको खुलासा गर्न सकेनौँ। अवश्य पनि उहाँसँग हामी फोन मार्फत कुरा गरेका छौँ, प्रत्यक्ष भेटेका पनि छौँ, कुराकानी पनि गरेका छौँ र उनीसँगका कुराकानी पनि अर्को एपिसोडमा जोड्नेछौँ। अहिले भने हामी सिन्धुपाल्चोक जान्छौँ, किनभने काठमाडौँबाट सिन्धुपाल्चोक निकै टाढाको गन्तव्य हो। त्यहाँ पुगिसकेपछि घटनाको यथार्थ र ती करणी गर्ने त्यस्ता नालायक भाइलाई हामी समाएर प्रहरी समक्ष बुझाएर यथार्थको खुलासा गर्ने बाचा गर्दै अन्य व्यक्तिहरूको पनि हामी कुराकानी राख्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशल अपकेसी, हस्त नमस्कार।